कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, सबैलाई म हार्दिक स्वागत गर्छु। विस्तृत रूपमा आयोगको काम कारबाहीको विषयमा आयोगको सचिवज्यूले हाम्रो बिचमा राखिसक्नु भएको छ। त्यसैले राष्ट्रिय दलित आयोगलाई काम गर्नका लागि अथवा दलित समुदायले आफूले सुरक्षित ढङ्गले समाजमा बस्ने खालको वातावरण बनाउनका लागि के छ समस्या भन्ने विषय नै आयोगको मूलभूत विषय, मूलभूत चुनौतीको कुरा हो। त्यसैले त्यस सम्बन्धी काम गर्नको लागि आयोगलाई जे जस्तो साधन स्रोत राज्यका तर्फबाट उपलब्ध भएको छ त्यो निकै न्यून छ र त्यसले यही गतिमा काम गर्दै जाने हो भने यो सयौँ वर्षसम्म पनि दलित समुदायको समस्या, दलित समुदायले भोगिराखेको अपमान, विभेद, बहिष्करण यो रहिराख्ने, सयौँ वर्षसम्म पनि हामीले समूल रूपमा अन्त गर्न नसक्ने खालको परिस्थिति छ। त्यसकारणले हामीले सरकारलाई गम्भीरतापूर्वक यस सम्बन्धी अघि सचिवज्यूले भनिसक्नुभयो 196वटा नीतिगत सिफारिसहरू, व्यक्तिलाई समस्या परेको विषय अथवा कुनै घटनाको सन्दर्भमा आयोगले राखेको दृष्टिकोण, जिल्ला प्रशासन कार्यालयलाई यस सम्बन्धी के कसो भएको हो भनेर आवश्यक कानुन बमोजिमको कारवाही गर्नु र आयोगलाई जानकारी गराउनु भन्ने खालको नियमित काम होइन। 196वटा हामीले नीतिगत सिफारिस कस्तो कस्तो गरेका छौँ भन्ने विषय हाम्रो विगतको प्रतिवेदनहरू पनि सबै हामीले समितिलाई उपलब्ध गराएका छौँ र विगत वर्षहरूको आर्थिक वर्षहरूको प्रतिवेदन पनि मान्य सदस्यज्यूहरूलाई अध्ययन गर्नको लागि र यस सम्बन्धी छलफलहरू अझै धेरै घनीभूत रूपमा होस् भन्ने म मान्य सभापतिज्यू मार्फत अनुरोध गर्न चाहन्छु। र यो किन छलफल जरुरी छ भन्दाखेरि यस सम्बन्धी विषय नै ढङ्गको छलफल हुने र गम्भीरतापूर्वक दलित समुदायले भोगेका समस्याहरू समाधान गर्नका लागि संसदका तर्फबाट नीतिगत व्यवस्था, सरकारको तर्फबाट कानुन बनाउने विषय र हस्तक्षेपकारी ढङ्गले नीतिगत व्यवस्था गरेर कार्यक्रमिक रूपमा, जस्तो मैले उदाहरणको लागि कार्यक्रमिक रूपमा यो किन जोड्न खोजेको भन्दाखेरि हामी आएदेखि नै स्थानीय तहका जनप्रतिनिधिहरू जो दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू विभेद उन्मूलनका लागि एउटा अभियन्ताको रूपमा पनि राज्यले त्यो व्यवस्था गरेको छ। वडामा एकजना दलित महिला सदस्य निर्वाचित हुने व्यवस्था छ, तर उहाँलाई यति ह्रास गरिएको छ कि यहाँहरूले सुनिसक्नु भएको छ, अदालतले त्यस सम्बन्धी फैसला पनि गरेको छ कि दलितका लागि यो मासुको बिलो लगाए जस्तो वडाको बजेट बाँड्ने हो, दलितलाई भागभन्डा लाउने हो यो वडाको बजेट भनेर वडा अध्यक्षले ह्रास गर्ने खालको परिस्थिति छ। यो आम रूपमा भएको कुरा हो र त्यो पोखरामा मुखरित भयो। र यो हामीले किन भनेको भन्दाखेरि स्थानीय तहका दलित समुदायबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको क्षमता विकासका लागि हामीले लगातार पैरवी गर्नुपर्छ र उहाँहरूको क्षमता विकास सम्बन्धी धेरै काम गर्नुपर्छ भनेर सङ्घीय मामिला मन्त्रालय विगतका समितिका छलफलहरूमा पनि भनेका छौँ, तर त्यस सम्बन्धी काम भएको छैन। त्यस सम्बन्धी काम गर्ने निकायमा बजेट फ्रिज भएर गइराखेको छ। हाम्रो समितिले निर्देशन दिन्छ तर सरकारले त्यस सम्बन्धी काम गर्नको लागि आवश्यक कदम अगाडि बढाउँदैन। हामीले कसरी काम गर्नुपर्छ भनेर समस्या मात्रै राखेका छैनौँ, समाधानका लागि यो यो ढङ्गले काम गर्न सकिन्छ भनेर पनि भनेका छौँ। हाम्रो प्रतिवेदनका प्रत्येक सिफारिसहरूमा, हाम्रा प्रतिवेदनमा उल्लेख भएका सबै गतिविधिहरूमा त्यो कुराहरू छ। त्यसकारणले अहिले समस्या भनेको के हो भन्दाखेरि दलित समुदायको समस्यालाई सही रूपमा नबुझ्ने र नबुझ्न चाहने, बुझेकाहरूले कार्यान्वयन नगर्ने र धेरैले नबुझ्न चाहने कुरा नै मूल समस्या हो। र यो समस्या समाधानको लागि हामीले कुन कुन निकायसँग कुरा गरेका छैनौँ भनेर भन्दाखेरि म यहाँ छोटो कुरा मात्रै विवरणका रूपमा राख्छु। हामीले विगतदेखि नै यो विभिन्न युवा अधिकारसँग काम गर्ने, युवा अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूसँग, विश्वविद्यालयहरूसँग, अपाङ्गता भएका व्यक्तिहरूसँग, सामाजिक सङ्घ संस्थाहरूसँग, यौनिक अल्पसङ्ख्यक को क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूसँग, धार्मिक क्षेत्रका व्यक्तित्वहरूसँग, सामाजिक अभियन्ताहरूसँग, विभिन्न विचारगत विभिन्न सामुदायिक विद्यार्थी सङ्गठनहरूसँग प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले विभिन्न धार्मिक अभियानसँग जोडिएका व्यक्तित्वहरूसँग, उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य महासङ्घ, उद्योग मन्त्रालय, सबै प्रकारका रङ्गभेद विरुद्धमा अभियान चलाउने व्यक्तित्वहरूसँग, कानुन व्यवसायीहरूसँग, महान्यायाधिवक्ताको कार्यालयसँग, संवैधानिक आयोगहरूसँग, शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रसँग, चलचित्र विकास बोर्ड, सञ्चार मन्त्रालयको सेन्सर बोर्ड, प्रज्ञा प्रतिष्ठान, नीति अनुसन्धान प्रतिष्ठान, PLGSP लगायत अनेकौँ निकायहरूसँग हामीले समन्वय सहकार्य गरिराखेका छौँ। तर सही ढङ्गको अहिले पनि दलित समुदायको विषयलाई बुझ्ने खालको दृष्टिकोण अहिले पनि निर्माण भइराखेको छैन। हामीले उदाहरणको लागि मैले यहाँ भन्छु कि पञ्चाङ्ग निर्णायक समितिलाई हामीले सुरुदेखि नै पात्रो निर्माण गर्ने सम्बन्धी मूलभूत अधिकार राख्छ त्यो निकायले। र त्यो पात्रो कसले हेर्छ भन्दाखेरि पण्डितहरूले, पुजारीहरूले, जसले अन्धविश्वास कुप्रथाको परम्पराको विस्तार गरिराख्नु भएको छ। त्यो पात्रो हेर्ने ती गाउँ गाउँमा हिँड्ने पण्डित पुजारीहरूलाई पहिलो सचेतनाको अभियान चलाउनुपर्छ हामीले भनेर भन्यौँ। तर त्यो पञ्चाङ्ग निर्णायक समितिले सिंहदरबारमा हाम्रो त्यो थर सूचीकरण सम्बन्धी अफिस बनाउने सम्बन्धी फाइल घुमे जस्तै त्यो पञ्चाङ्ग निर्णायक समितिले पनि हुन्छ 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 भन्दै अहिले पाँचौँ वर्ष पनि अब त्यो पञ्चाङ्ग निर्णायक समितिले त्यो पात्रोमा जातीय भेदभाव कसैलाई गर्नु हुँदैन, गरे गराएको खण्डमा कानुन बमोजिमको सजाय हुन्छ भनेर मात्रै राखौँ, अरू धेरै डिटेलमा राख्नु पर्दैन भनेर भनेको त्यो सूचना समेत पञ्चाङ्ग निर्णायक समितिले अहिलेसम्म राखेको अवस्था छैन। यो मैले केही उदाहरण मात्रै भनेको छु। त्यसकारणले एउटा बुझ्ने मामिलामा समस्या, अर्को समाधान गर्नको लागि संविधानको धारा 40 मा 7वटा दलित समुदायको विषयहरू जुन राखिएको छ, ती विषयहरू कार्यान्वयनको लागि कानुन बनाउन हामी आएदेखि नै सङ्घीय संसदसँग आवश्यक पहल गऱ्यौँ। तर अहिले पनि त्यो विषय अघि सचिवज्यूले भन्नुभएको छ, सङ्घीय मामिला अहिले महिला बालबालिका मन्त्रालयमा त्यो विषय अब टुङ्गोमा पुग्ला पुग्ला भन्ने जस्तो हुन्छ, फेरि एउटा विषय एउटाले फन्डाको रूपमा निकाल्छ अनि त्यसपछि त्यो विषयलाई गिजोलेर हाम्रो कर्मचारी अथवा हाम्रो जनप्रतिनिधिहरूले यो आवश्यक छैन, अब टुङ्गोमा पुगिसकेको विषयलाई यो आवश्यक छैन भनेर त्यसलाई मिनिमाइज गरेर अब घुमाउने खालको काम भइराखेको छ। र दलित समुदाय उदाहरणको लागि मैले यहाँहरूलाई भन्छु कि हजारौँ विद्यार्थीहरू अहिले पनि पैसाको अभावमा उनीहरूले पढ्न पाइराखेका छैनन्।
आउँदैन अवस्था क्या त्यो वर्गीकरण।
हाम्रो सरकारले छुट्याएको पैसा फ्रिज भएर गइराखेको छ। गत वर्ष पनि मलाई लाग्छ 85 करोड छुट्याएको थियो, 4-5 करोड मात्रै खर्च भएको होला। 80 करोड बजेट सरकारले रकमान्तर गरेको अवस्था छ। यस्तो प्रत्येक वर्ष भइराखेको छ, तर दलित समुदायले छात्रवृत्ति प्राप्त गर्न सकिराखेका छैनन्। त्यो किन हुन्छ भन्दाखेरि स्थानीयले पनि कानुन छैन भन्छ, प्रदेशले पनि कानुन छैन भन्छ र सङ्घमा पनि कानुन छैन। र त्यो दलितलाई दिने हो, विपन्नलाई दिने हो भन्ने कुनै व्यवस्था छैन। दलित तथा विपन्न लक्षित छात्रवृत्ति भनेर पैसा छुट्याउँछ तर त्यो भइराखेको छैन। यस्ता थुप्रै कुराहरू का विषयमा आयोगले पैरवी गर्ने हो र सरकारका निकायहरूलाई त्यस सम्बन्धी काम गर्नको लागि आवश्यक सहजीकरण गर्ने हो। तर त्यो सहजीकरण किन प्रभावकारी हुन सकिरहेको छैन? हामीले पहल त गर्छौँ तर नीतिगत व्यवस्था, कानुनी व्यवस्था नहुँदाखेरि त्यो हामीले गरेको प्रयास त्यो व्यक्तिगत प्रयास हुन जान्छ र त्यो एउटा व्यक्तिका लागि हुन्छ। गत वर्ष उदाहरणका लागि मुसर, डोम, चमार, वादिक गन्धर्वका लागि युजीसीले विशेष छात्रवृत्ति दिन्छ इन्जिनियरिङ र चिकित्सा अध्ययनको लागि, तर त्यो पनि कार्यविधि छैन भनेर मन्त्रालयले, हाम्रो अनुदान आयोगले त्यसलाई पेन्डिङमा 2 वर्षदेखि पेन्डिङमा राखेको थियो। हाम्रो एकदम धेरै प्रयत्नका बावजुद गत वर्ष केही विद्यार्थीहरूले, 10-11 जना विद्यार्थीहरूले त्यो सम्बन्धी छात्रवृत्ति पाएको अवस्था छ। त्यस कारणले नीतिगत व्यवस्था पनि नहुने र त्यो अल्पकालिक व्यवस्था हो त्यो कार्यविधि भन्ने, निर्देशिका भन्ने, त्यो अल्पकालिक व्यवस्था पनि व्यक्तिको तजबिजमा कार्यान्वयन हुने खालको परिस्थितिको कारणले गर्दाखेरि दलित समुदायले पाउनुपर्ने अधिकार पनि प्राप्त गर्न नसकिराखेको अवस्था छ। यो नै आयोगको मूलभूत रूपमा चुनौतीको रूपमा रहेको छ। यहाँहरूले प्रश्न आउला सायद मलाई लाग्छ, आयोगले आफै किन छानबिन नगरेको भन्ने, यति धेरै उजुर आएका छन्, आयोगले किन छानबिन नगरेको भन्ने हुनसक्छ। आयोगले छानबिन गर्नको लागि कानुन सम्बन्धी ज्ञान भएको कर्मचारी हुनु पर्यो नि हामीसँग। पदाधिकारीले आफै के अरे व्यक्तिको सरजमिन मुचुल्का अथवा त्यो घटना सम्बन्धी के अरे प्रमाणहरू सङ्कलन गर्दै पदाधिकारी हिँड्ने कुरा भएन। त्यस सम्बन्धी प्राविधिक ज्ञान भएको, कानुन पढेको कर्मचारीले त्यस सम्बन्धी काम गर्ने हो। त्यो सम्बन्धी कर्मचारी हामीले मागेको 5 वर्ष भइसक्यो, तर सरकारले कानुनको उपसचिव हामीले मागेको, कानुनको उपसचिवको सट्टा कानुनको अधिकृत चाहियो भनेर अघिल्लो चुनावी सरकारको प्रधानमन्त्रीज्यूले ल गर्ने भनेर कानुन मन्त्रीलाई भन्नुभयो, कानुन मन्त्रीले कर्मचारीलाई भन्नुभयो, कर्मचारीले घुमाउँदा घुमाउँदा त्यो विषय त्यहीँ सकियो। त्यसकारणले यस्तो खालको परिस्थिति नै आयोगले प्रभावकारी ढङ्गले काम गर्न नसक्ने खालको परिस्थितिको कारक बनेको छ। त्यसैले आयोगको तर्फबाट हामीले जे जति प्रयास गरेका छौँ त्यो प्रयास पर्याप्त भइराखेको छैन र दलित समुदायले न्यायको अनुभूति अथवा दलित समुदायले हाम्रा लागि राज्य छ भन्ने खालको परिस्थिति अनुभूत गर्न पाइराखेको अवस्था पनि छैन। हामीले त्यो अनुभूत गरेका छौँ। त्यसकारणले यो परिस्थिति बनाउनका लागि सङ्घीय संसदले आवश्यक भूमिका खेल्न सक्छ र त्यो कामको लागि म माननीय सभापतिज्यू मार्फत सरकारलाई निर्देशन होस्, त्यो धारा 40 कार्यान्वयनको लागि कानुन आयोगले मस्यौदाको रूपमा बनाएको त्यो मस्यौदा विधेयक किन अगाडि नबढेको, किन नबढाएको भनेर सोध्ने निर्देशन दिने खालको काम होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले अघि सचिवज्यूले पनि भन्नुभएको छ, यो थर सूचीकरण सम्बन्धी विषय एकदमै जटिल विषय बनेर गएको छ। त्यो विषयलाई पनि फेरि सिंहदरबारमा गिजोल्ने खालको काम भइराखेको छ। यो थर फलानुले लेख्न पाउनुपर्छ, यो थर फलानुले लेख्न पाउनु हुँदैन भनेर हामी बहस गरिराखेका छौँ। संसारका मान्छेहरू चन्द्रमामा बस्ती बसाउने, विज्ञान प्रविधिको उच्चतम प्रयोग गर्ने, त्यो अध्ययन अनुसन्धान गर्ने, अन्वेषण गर्ने गतिमा गइरहेछन्। तर नेपालीले आफूले चाहेको पहिचानको कुरा अथवा आफूले इच्छाएको पहिचानको कुरा पनि यो मान्छेहरूले यो शब्द लेख्न पाउनु हुँदैन, यो मान्छेहरूले यो शब्द लेख्न पाउनुपर्छ भनेर माथापच्चिसी भइराखेको छ।
बिटालो भनेको यो पानी छर्किने समयमा उनीहरूलाई अछुत बनाइएको कि कुनै छेत्री बाहुन ठकुरीबाट होइन, तिनीहरूलाई अछुत बनाइएको। उनीहरूले यो ठ्याक्कै कामी दमाई गायनबाट पनि लेख्न सकेन होइन।
विडम्बना। यसलाई म माननीय सभापतिज्यू मार्फत अनुरोध गर्छु कि थर सूचीकरण शीघ्रातिशीघ्र यथाशीघ्र
अनि उनीहरूको जे जात थियो त्यो पनि उनीहरूको मान्छेहरूले लेख्न दिएन
हटबे हडपे।
त्यो नेपाल सरकारबाट छिटो निर्णय होस्।
होइन। अनि अछुत अनि त्यसपछि उनीहरूका जातका मान्छेले उनीहरूलाई अछुतमै राखिदिए
त्यो निर्णय नभएको कारणले पचासौँ हजार विद्यार्थीहरूको सर्टिफिकेट अनुसारको नागरिकता बनेको छैन। मैले उदाहरणका लागि यहाँहरूलाई भन्छु कि
सँगै संस्कार सबै तोडिदिए। तर यो चाहिँ उनीहरूले
विगतमा पञ्चायतमा विशेष गरी 2036 सालदेखि नागरिकता बनाउने कामको सुरुवात भएको हो र पञ्चायतमा जबरजस्त कामी, दमाई, सार्की, गायन, बादी, मुसर, डोम, चमार लेख्न लगाइयो।
आफैले चाहिँ दलित हुन मानेन। त्यसैले यिनीहरूले के लेख्ने भनेर बिटालुले सूचीमा दलित सूचीमा छैन। वास्तवमा तिनीहरू नराख्नै पर्ने हो, दलित सूचीमा होइन नि।
अहिलेको पुस्ताले हाम्रो त्यो होइन पहिचान, हाम्रो पहिचान रसाइली, बराइली यस्तै यस्तै अनेकौँ छ, हामीले त्यो सूचीकरणमा राखेका छौँ।
नाइ हजुरको यही त राम्रो छ।
त्यो सूचीकरणमा राखेको पहिचान अनुसारको थर प्रयोग गर्नको लागि कामीको छोरा रसाइली बराइली कसरी हुन्छ भनेर हाम्रो सिडिओ साहबहरूले शासन चलाइराख्नु भएको छ।
यो र फोन चाहिँ हजुरको, यो र फोन चाहिँ हजुरको धेरै।
त्यस कारणले स्नातक पास गरिसकेको छ, +2 पास गरिसकेको छ दलित समुदायको बच्चाले, तर कामीको छोराले कामी नै नागरिकता लिने भएले नत्र तेरो यो रसाइली बराइली अथवा अरू त्यो उनीहरूको पहिचान अनुसारको तिमीहरूले नागरिकता प्राप्त गर्न पाउँदैनौ भनेर त्यस्तो खालको हामीले अभ्यास गरिराखेका छौँ। र दैनिक रूपमा पचासौँ विद्यार्थीहरूले हामीलाई सोध्छन् यो कहिले हुन्छ थर सूचीकरण भनेर, तर हामीले सरकारलाई सिफारिस गरेका छौँ भनेर पन्छिने बाहेक हामीसँग अर्को कुनै उत्तर छैन। त्यस कारणले यो विषयमा गम्भीरतापूर्वक समितिको तर्फबाट माननीय सभापतिज्यूको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले निर्देशन होस्। अरू केही मान्यज्यूहरूको जिज्ञासा भयो भने फेरि म सम्बोधन गर्नेछु। अहिलेलाई यति कुरा राख्न चाहन्छु। धन्यवाद।